नमस्कार भाइ बहिनीहरू, आज हामी नेपाली विषय अन्तर्गत स्थानीयकरणभन्दा विश्वव्यापीकरण वाद विवाद, सस्वर वाचन, कठिन शब्दार्थ र वाक्यमा प्रयोग अनुच्छेद 11 देखि अन्तिम अनुच्छेदसम्मको चर्चा गर्छौँ भाइ बहिनीहरू। ती अनुच्छेदलाई हामी सस्वर वाचन गर्छौँ, पढ्ने काम गर्छौँ र ती अनुच्छेदमा अन्तर्निहित कठिन र नयाँ शब्दहरूको बारेमा हामी तिनीहरूको शब्दार्थ र वाक्यमा प्रयोगको अभ्यास गर्छौँ, चर्चा गर्छौँ भाइ बहिनीहरू। अब यो हामीले 10औं अनुच्छेदकै कुरा गऱ्यौँ। अब 11औं अनुच्छेदमा स्थानीयकरणमा स्थानीय स्तरमै रोजगारी उपलब्ध हुन्छ। आफ्नै थापथलोमा बसेर काम गर्न पाउँदा मानिस खुसी हुन्छ। विश्वव्यापीकरणमा जस्तो अरूको भाषा सिक्नुपर्ने, विभिन्न संस्कृति अगाल्नुपर्ने, अपरिचित र विभिन्न वातावरण हावापानीमा आफूलाई समायोजन गर्नुपर्ने जस्ता कठिनाइ हुँदैनन्। आफैले जानेकै सिप, भाषा, आनीबानी, आचार व्यवहारमा बसेर काम गर्न पाउँदा मान्छेले आफ्नो प्रतिभा र क्षमताको विकास गर्न सक्छ। यस्तो परिवेशमा काम गर्दा नै उसले सुख र सन्तुष्टि पाउन सक्छ। त्यस्तो सुख, सन्तुष्टि र क्षमताको विकास स्थानीयकरणमा हुन्छ। भाइ बहिनीहरू, विश्वव्यापीकरणमा समायोजन हुनुपर्ने अथवा विश्वव्यापीकरणमा घुलमिल गर्नुपर्ने, त्यहाँको भाषा सिक्नुपर्ने कुरा हुन्छ भने यसमा आफ्नै परिवेश, आफ्नै भाषा, आफ्नै हावापानी, त्यसै कुरासँग बढी चाहिँ समायोजित हुन सजिलो हुन्छ भन्ने कुरा यसमा भयो। अब यसमा भएका कठिन शब्द थातथलो र समायोजन भन्ने दुईटा शब्द रहेका छन् भाइ बहिनीहरू। थातथलो आफ्ना पिता पुर्खादेखि बस्दै आएको ठाउँ, जन्मभूमि। मानिसलाई हो भाइ बहिनी, संसारमा आफ्नो थातथलो नै महान हुन्छ। समायोजन मिल्ने कुरा अथवा समाहित हुने कुरा। समाजमा समायोजन भई बस्न नसकिएमा अनेक किसिमका कठिनाइहरू देखा पर्छन् भाइ बहिनीहरू भन्ने कुरा छ। समायोजन भनेको मिल्ने, एउटैमा चाहिँ रहेर अगाडि बढ्ने। त्यसै गरी अब 12औं अनुच्छेद हामी पढ्छौँ। सभाध्यक्ष महोदय, विश्वव्यापीकरण सम्पन्न र शक्तिशालीका पक्षमा छ र विपन्नका अहितमा छ। विश्वव्यापीकरणले विकसित र बलियाहरूको भाषा, उनीहरूकै संस्कृति, उनीहरूकै प्रविधिलाई संसारभर फैलाउँछन्। जो धनी छ उसैले आर्थिक लगानी गर्न सक्छ। आफूले लगानी गर्ने उत्पादक कम्पनीहरूमा उसले आफ्नै भाषा, आफ्नै प्रविधि, आफ्नै संस्कृति प्रयोग गर्न सक्छ भन्ने कुरा भयो भाइ बहिनीहरू। लागू गर्छ, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै प्रवृत्ति लागू गर्छ। यसैले विश्वव्यापीकरण भनेको संसारका धनी देशहरू र धनी मानिसहरूका लागि उपयुक्त छ, गरिब र विपन्नहरूका लागि होइन। विश्वव्यापीकरणमा मानिस र उसको प्रतिभा, क्षमता, सिप, सृजना र आविष्कारलाई बजारिया वस्तुका रूपमा लिइन्छ। यसले मानवको अस्मिता र महत्त्वलाई अवमूल्यन गर्छ। यसबाट दया, माया, प्रेम, सद्भाव, समवेदना जस्ता मानवीय विशेषताहरू निष्प्रभावी बन्छन्। स्थानीयकरणमा आफ्नो मानवीय मूल्य, मान्यता, अस्मिताको रक्षा हुन्छ। त्यसैले विश्वव्यापीकरणभन्दा स्थानीयकरण नै बेस भन्ने मेरो भनाइ टुङ्ग्याउँछु भनेर वक्ताले आफ्नो भनाइ टुङ्ग्याएको पाइन्छ भाइ बहिनीहरू। अब यो वक्ताले चाहिँ स्थानीय कुरा नै हरेक हिसाबले ठिक हुन्छ, आफ्नो भाषा, संस्कृति, विभिन्न गर्ने कुराको आधारमा भन्ने हो भने भन्ने कुरामा जोड दिएको छ भाइ बहिनीहरू। अब यसमा भएका अप्ठ्यारा शब्द, कठिन शब्दहरू, नयाँ शब्दहरू, आविष्कार, बजारिया, अवमूल्यन, सद्भाव, संवेदना, निष्प्रभावी, अस्मिता भन्ने शब्दहरू रहेका छन् भाइ बहिनीहरू। जस्तै आविष्कार, नयाँ चिज वस्तु वा विचार पत्ता लगाउने कार्य, हवाईजहाजको आविष्कार, नयाँ चिज वस्तु विचार पत्ता लगाउने कार्य, हवाईजहाजको आविष्कार अमेरिकाका राइट दाजुभाइले गरेका हुन् भन्ने कुरा भयो। जो आकाशमा अहिले उडिरहने हवाईजहाज छ त्यसको आविष्कार अमेरिकाका राइट दाजुभाइहरूले गरेका हुन्। बजारिया, बजारमा पाइने वस्तु वा खरिद बिक्री हुने कुरा। घरेलु तेलभन्दा बजारिया तेलमा मिसावट बढी हुन्छ, घरमा बनाइएको तेलमा कम हुने कुरो भएन। बजारमा व्यापारिक प्रयोजनका लागि बनाइएको हुन्छ, त्यसलाई भने बजारिया तेल। अवमूल्यन, मूल्य घट्नु वा महत्त्व कम हुनु भन्ने अर्थ हो। हामीले कहिल्यै पनि शहीदको योगदान अवमूल्यन हुने गरी काम गर्नु हुँदैन।
सद्भाव, सबैलाई समान दृष्टिले हेर्नु वा व्यवहार गर्नु। हामीले अरूमाथि सद्भाव राखी व्यवहार गरे मात्र सामाजिक मेलमिलापको वातावरण राम्रो हुन्छ। समवेदना भन्ने अर्को शब्द छ, सहानुभूतिपूर्ण व्यवहार। सहानुभूतिपूर्ण व्यवहार, हामीले सबैमाथि सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्छ भन्ने कुराहरू हुनसक्छ भाइ बहिनीहरू, होइन? समवेदना, सहानुभूतिपूर्ण व्यवहार। हामीले चाहिँ अप्ठ्यारोमा परेका मानिसहरूको सुख दुःखमा सहानुभूति गर्नुपर्छ। हाम्रा छिमेकी अथवा हामीले चिनी जानेका मान्छेहरू कोही दुःखमा परेका छन् भने उनीहरूप्रति सहानुभूति व्यक्त गर्नुपर्छ। यो सामाजिक कुरा हो भन्ने कुरा हुनसक्छ। निष्प्रभावी भन्ने शब्दको अर्थ असफल पार्नु, काम नलाग्ने बनाउनु। सबै नेपाली जनता एक भएमा राष्ट्रविरोधीका हरेक षड्यन्त्र निष्प्रभावी बनाउन सकिन्छ। हामी एकजुट भयो भने राष्ट्रविरोधी जो छन् भने तिनीहरूका प्रयासलाई निष्प्रभावी, काम नलाग्ने बनाउन सकिन्छ भन्ने कुरा हो। अस्मिता, इज्जत वा मान प्रतिष्ठा। त्यो अघि त्यहाँ हामीले अरूका सुख दुःखमा संवेदना व्यक्त गर्नु नै सर्वोत्तम मानवीय व्यवहार हो भनेका थियौँ। त्यही चाहिँ कुरा यहाँ आएको छ भाइ बहिनीहरू। यसलाई यसरी हामीले लिन सक्छौँ। अब त्यसै गरी देशको अस्मिताका लागि बलिदान हुन तयार मानिस नै राष्ट्रको असल नागरिक हो। असल नागरिक कसलाई भन्ने त देशलाई आवश्यक परेको बेला बलिदान हुन तयार हुने। त्यो भएर अस्मिता, देशको अस्मिता, देशको इज्जत, गौरव भन्ने कुरा भयो। अब त्यसपछि 13औं अनुच्छेद, उद्घोषक अब म पक्षका तर्फबाट बोल्नका लागि लक्ष्मी चौधरीलाई आमन्त्रण गर्छु। अब पक्षको तर्फबाट बोल्ने दोस्रो वक्ताको कुरा भयो भाइ बहिनीहरू। अब दोस्रो वक्ताले पनि अब वाद विवादको चाहिँ सम्बोधन गरिएको छ अगाडिका वक्ताहरूले जस्तै यस वाद विवाद कार्यक्रमका अध्यक्षज्यू, अतिथिगण, निर्णायक मण्डल, आदरणीय गुरुवर्ग र साथीहरू भनेर यसरी सम्बोधन गरेको छ। त्यसमा कठिन शब्दहरू छैनन्। आजको प्रतियोगितामा म विषयको पक्षमा अर्थात् विश्वव्यापीकरणको पक्षमा बोल्दैछु। विश्वव्यापीकरण संसारभरि स्वीकार गरेका लोकतन्त्र, वाक स्वतन्त्रता, मानव अधिकार, बालिक मताधिकार, अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धिको पक्षधर हुन्छ। स्थानीयकरण अनुदार अर्थतन्त्रको चरित्र हो भने विश्वव्यापीकरण उदार अर्थतन्त्रमा आधारित हुन्छ। स्थानीयकरणमा जात, धर्म, लिङ्ग, क्षेत्र विशेषमा भेदभाव हुन सक्छ। विश्वव्यापीकरणमा यस्तो भेदभाव हुँदैन। दक्ष, प्रतिभाशाली, मेहनती मानिस संसारको जुनसुकै ठाउँमा गएर पनि इज्जतपूर्ण बाँच्न सक्छ, इज्जतपूर्वक बाँच्न सक्छ, सुखी भएर रहन सक्छ। यसमा भएका कठिन शब्दहरू भाइ बहिनीहरू लोकतन्त्र, वाक स्वतन्त्रता, मानव अधिकार, बालिक मताधिकार, अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि, प्रतिभाशाली भन्ने शब्दहरू हाम्रो लागि कठिन हुन सक्छन्। लोकतन्त्र, प्रजातन्त्र जननिर्वाचितले गर्ने शासन, जनताबाट निर्वाचितहरूले गर्ने शासनलाई हामीले लोकतन्त्र। नेपालमा राजतन्त्रको अन्त्य गरी लोकतन्त्र स्थापना गर्न ठुलो आन्दोलन भएको थियो। भाइ बहिनीहरूलाई थाहा होला, 2062-63मा लोकतन्त्र स्थापना गर्न र राजतन्त्रको अन्त्य गर्न ठुलो आन्दोलन भएको थियो। त्यसरी वाक स्वतन्त्रता, बोल्ने तथा विरोध गर्ने अधिकार, लोकतन्त्रमा वाक स्वतन्त्रताको प्रत्याभूति संविधानले नै गरेको हुन्छ। हाम्रो संविधानले पनि हामीलाई मन नलागेको कुराको विरोध गर्ने, बोल्ने, लेख्ने, छाप्ने, प्रचार पम्पलेट पत्रिकामा लेख्ने, भाषण गर्ने अधिकार दिएको छ भाइ बहिनीहरू। यो भएन भने लोकतन्त्र नै मान्न सकिँदैन। लोकतन्त्रको एउटा विशेषता मानिन्छ त्यो। मानव अधिकार, मानवले पाउने हक वा अधिकार, मानव अधिकार बिनाको लोकतन्त्र अपाङ्ग हुन्छ। अपाङ्ग लोकतन्त्रमा मानव अधिकार भएन भने त्यो अपाङ्ग हुन्छ भाइ बहिनीहरू। बालिक मताधिकार, निश्चित उमेर पुगेपछि मत खसाल्न वा उम्मेदवार हुन पाउने अधिकार। नेपालको संविधानले बालिक मताधिकारको व्यवस्था गरेको छ भाइ बहिनीहरू। 18 वर्ष पुगेपछि भोट हाल्ने व्यवस्था छ, होइन? त्यस्तो व्यवस्था छ। अन्तर्राष्ट्रिय सन्धि, विश्वका विभिन्न देशहरूले पालना गर्ने गरी भएको सम्झौतालाई अन्तर्राष्ट्रिय सन्धि भनिन्छ। अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पालना गर्नु सबै राष्ट्रको प्रमुख कर्तव्य हो। यसरी पनि हामी भन्न सक्छौँ, यसलाई वाक्यमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। अभिसन्धि, माथिल्लो स्तरमा भएका सम्झौता, हरेक देशले आफूले अन्तर्राष्ट्रिय स्तरमा गरेका अन्तर्राष्ट्रिय सन्धि र अभिसन्धिको पालनामा इमान्दारिता व्यवहारमा नै देखाउनुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा सन्धि सम्झौता गर्ने तर त्यसको पालना नगर्ने, जस्तै चाहिँ विभिन्न ठुला देशहरूले गर्छन् नि हतियार कटौती गर्ने सम्झौता, अनि त्यसपछि यो विश्वमा बढ्दै गएको चाहिँ जुन प्रदूषण छ यसलाई कम गर्नका लागि निश्चित किसिमका चाहिँ उद्योग धन्दाहरू कटौती गर्ने सम्झौता, यस्ता अन्तर्राष्ट्रिय सन्धि र अभिसन्धिहरू, ठुला सन्धिहरू, ठुलो ठुला राष्ट्र र राष्ट्र अध्यक्षहरू बिच भएका सम्झौताहरूको हामी यसमा यसरी प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। प्रतिभाशाली, विभिन्न प्रतिभा क्षमता भएको व्यक्ति। प्रतिभाशाली विद्यार्थीलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर हरेक विद्यालयले दिनुपर्छ, अनि मात्र उसको प्रतिभा विकासमा थप निखार आउँछ। भनेपछि अझ प्रतिभा बढ्दै जान्छ। तर विद्यालय त्यस्तो अवसर दिनु पर्यो। प्रतिभा छ तर प्रदर्शन गर्ने, देखाउने कुनै कार्यक्रम हुँदैन भने त्यसले त्यो कुरा हुन सक्दैन भाइ बहिनीहरू। अब 16औँमा विश्वव्यापीकरणमा धनी देशका मानिसले मात्र अवसर पाउँछन् भन्ने पूर्ववक्ता मित्रको भनाइमा म सहमत छैन। बहुराष्ट्रिय कम्पनीहरू उदार अर्थनीतिमा आधारित हुन्छन्, तिनमा जो कोहीले लगानी गर्न सक्छन्। सेयर बजारमा सस्तो मूल्यका सेयर हुन्छन्, धेरै पैसा हुनेले पनि अन्तर्राष्ट्रिय वा बहुराष्ट्रिय कम्पनीका सेयर किन्न सक्छन् र नाफा कमाउन सक्छन्। त्यसैले पैसा भएर पनि लगानी गर्न नपाउने अवस्था हुँदैन। त्यस्तै सिप हुनेहरू त्यत्तिकै बस्नु पर्दैन। स्थानीयकरणमा लगानीका धेरै अवसरहरू हुँदैनन् र पुँजीको सही परिचालन हुँदैन। भाइ बहिनीहरू, तर्कहरू प्रस्तुत गरिएका छन् कि विश्वव्यापीकरणमा धेरै अवसर हुन्छ। बहुराष्ट्रिय कम्पनीका चाहिँ मालिक गरिब मुलुकका मानिस पनि हुन सक्छन्, सस्तोमा चाहिँ सेयरहरू खरिद गर्न सक्छन् भन्ने तर्क प्रस्तुत गरेको छ। लगानीको अवसर नहुँदा मानिसहरूले अनुत्पादक क्षेत्र जस्तै घर, घडेरी, विलासिताका वस्तुमा लगानी गर्दछन्। सस्तो लगानीबाट, यस्तो लगानीबाट भाइ बहिनीहरू, यस्तो लगानीबाट नाफा आर्जन हुँदैन। स्थानीयकरणले अर्थतन्त्र केवल निर्वाहमुखी हुन्छ। विश्वव्यापीकरणको अर्थतन्त्र नाफामुखी र आर्जनमुखी हुन्छ। यसरी चाहिँ स्थानीयकरणले घर, घडेरी, लगानी, विलासिताको कुरामा लगानी गर्छ भने विश्वव्यापीकरणमा चाहिँ जुन मानिसहरूले बहुराष्ट्रिय कम्पनीमा अरूमा लगानी गर्छन् त्यसले चाहिँ नाफामुखी हुन्छ। त्यो भएको हुनाले विश्वव्यापीकरण नै ठिक हो भन्ने वक्ताको भनाइरहेको छ भाइ बहिनीहरू। कठिन शब्दहरू उदार, परिचालन, अनुत्पादक शब्दहरू छन्। विलासिता, आर्जन, अर्थतन्त्र पनि हो। उदार, फराकिलो, विस्तृत, सङ्कीर्ण नभएको। उदार आर्थिक व्यवस्थामा सबैलाई नाफामुखी व्यवसाय गर्न स्वतन्त्रता हुन्छ। परिचालन, सञ्चालन गर्नु वा लागू गर्नु। विद्यालयका सबै विद्यालय विद्यालय वरिपरिको सरसफाइ परिचालन गरे विद्यालयको वातावरण स्वच्छ हुन्छ। परिचालन गरेर विद्यालयलाई परिचालन गरियो भने विद्यालयको वातावरण स्वच्छ हुन्छ, सरसफाइमा परिचालन गर्यो भने। अनुत्पादक, नाफा वा फाइदा नहुने। व्यवसायीहरूले अनुत्पादक क्षेत्रको खर्च कटौती गर्न सके सोचे जस्तो नाफा आर्जन गर्न सक्छ। अनुत्पादक क्षेत्रको जहाँ जुन क्षेत्रमा लगानी गरेर फाइदा हुँदैन। विलासिता, आरामदायी वा शोक। हामीले आर्जन गरेको सम्पत्ति, घर, गाडी जस्ता विलासिताका वस्तु खरिद गर्नमा भन्दा व्यापार व्यवसायमा लगानी गरेमा उन्नति हुन्छ। विलासिताका वस्तु भनेका यिनीहरू हुन् भाइ बहिनीहरू, होइन, घर, घडेरी, गाडी, मोटर हामीले तत्काल नभए पनि हुने कुरा भन्दा अरू कुरामा लगानी गऱ्यो भने फाइदा हुन्छ। विश्वव्यापीकरणले यसमा फाइदा हुन्छ भन्छ। आर्जन भनेको कमाइ। हामीले स्वदेशमा पनि व्यवसाय गऱ्यौँ भने विदेशको भन्दा पनि राम्रो कमाइ गर्न सक्छौँ। स्वदेशमा पनि लगानी गऱ्यौँ भने। अर्थतन्त्र, आर्थिक नीति तथा अर्थव्यवस्था। निर्वाहमुखी गुजारा गर्ने वा जीवन चलाउने किसिमको आर्थिक उन्नति गर्नका लागि हाम्रा कृषक दाजुभाइहरूले अब पनि निर्वाहमुखी कृषि गरेर हुँदैन, त्यसका लागि नाफामुखी कृषि प्रणालीमा जोड दिनुपर्छ। खालि खेती गरेर खानका लागि मात्रै होइन कि त्यो खेती गरेर अलिकति पैसा कमाउनका लागि पनि त्यो तरिकाको कृषि गर्नुपर्छ भन्ने कुरा भयो भाइ बहिनीहरू। त्यो अहिलेसम्मको कृषि हाम्रो गाउँघरमा निर्वाहमुखी छ, अब नाफामुखी आर्जनमुखी हुनुपर्छ। त्यसका लागि अलिकति व्यावसायिक तरिकाले खेती गर्नुपर्छ भन्ने कुरा भन्न खोजेको हो। विश्वव्यापीकरणमा उपभोक्तालाई वस्तुहरू छान्ने अवसर हुन्छ। यसले गर्दा गुणस्तरयुक्त, स्वास्थ्यवर्धक र सकेसम्म सस्तोको माग बढ्छ। यसबाट एकाधिकार बजार निरुत्साहित हुन्छ र कसले सस्तो, राम्रो र गुणस्तरीय वस्तु उत्पादन गर्ने भन्ने प्रतिस्पर्धा हुन्छ। विश्वव्यापीकरणमा स्थानीय मौलिक कुराहरू विस्थापित हुन्छन् भन्ने कुरामा म सहमत छैन। बरु विश्वव्यापीकरणसँगै स्थानीय राम्रा कुराहरूको बजार विस्तार हुन्छ। हामीलाई थाहा छ, अचेल ठुल्ठुला तारे होटलमा महँगो मूल्यमा गुन्द्रुक र ढिँडो बिक्री हुन्छ। यो विश्वव्यापीकरणको then हो। कठिन शब्द उपभोक्ता, एकाधिकार, बजार, निरुत्साहित, विस्थापित, यी शब्दहरू कठिन शब्दहरू। उपभोक्ता कुनै वस्तु वा सेवा उपभोग गर्ने मानिस। गुणस्तर गुणस्तरहीन वस्तु उपभोक्तालाई बेच्ने व्यापारीलाई कडा कारवाही गर्नुपर्छ। भाइ बहिनीहरू, यहाँ गुणस्तरहीन हो, गुणस्तरहीन मात्रै भएको छ, यहाँ कठिन हो, कठिन भएछ, सच्याएर बुझ्ने। अब एकाधिकार बजार, एकलौटी बजार, एकाधिकार बजारभन्दा प्रतिस्पर्धात्मक बजारमा उपभोक्ता ठगिने सम्भावना कम हुन्छ। एकाधिकार एउटाको मात्रै बजार छ भने त्यहाँ उसले जति भन्यो त्यति तिर्नु पर्यो, अरूका पनि चाहिँ बजार छन्, अरू पनि पसलहरू छन् भने त्यहाँ प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा ठगिने सम्भावना कम हुन्छ भाइ बहिनीहरू। निरुत्साहित, उत्साहित नहुने अवस्था, कुनै काम गर्न डर वा अप्ठ्यारो मान्नुपर्ने अवस्था, समाजमा लुटपाट गर्ने कुराहरूलाई निरुत्साहित गर्न प्रहरी प्रशासन र सर्वसाधारण जागरुक हुनुपर्छ भन्ने कुरा भयो भाइ बहिनीहरू। यसरी अरू शब्दहरू पनि छन्। विस्थापित, आफूले बस्दै आएको ठाउँ वा पेसाबाट हट्नु वा टाढा रहनु। बाढी पहिरोले हजारौँ नागरिकहरू आफ्नो घर वा समाजबाट विस्थापित भई सहर बजारतिर ज्याला मजदुरी गरी जीवन निर्वाह गरिरहेका हामी पाउँछौँ, गरिरहेका पाउँछौँ। यसरी चाहिँ विस्थापित भएका छन् मान्छेहरू, आफ्नो गाउँठाउँबाट विस्थापित भएका छन् बाढी पहिरोको कारणले भन्न सक्छौँ भाइ बहिनीहरू। अब हामी 18औँ अनुच्छेदमा भएलाई पढ्छौँ र त्यसमा भएका अप्ठ्यारा शब्दको चर्चा गर्छौँ। विश्वव्यापीकरणसँगै विकासोन्मुख देशमा लगानीकर्ता भित्रिन्छन् र त्यहाँ ठुल्ठुला उद्योगहरू निर्माण हुन्छन्। यसले रोजगारका अवसर सिर्जना गर्छ, अर्थतन्त्र बलियो बन्छ। यसबाट अल्प विकसित र विकासोन्मुख देशहरूले छोटो समयमै ठुलो फड्को मार्न सक्छ। विकसित देशहरूमा कच्चा पदार्थ अप्राप्य जस्तै भइसकेको अवस्थामा अबका भनेपछि यहाँ कठिन शब्दहरू यसमा चाहिँ भएका कठिन शब्दहरू जस्तै भएको अवस्थामा अबका चाहिँ देशहरूमा के हुन्छ त भन्दाखेरि उद्योग धन्दाहरू अब अल्पविकसित देशहरूमा नै हुन्छन्, विकासोन्मुखमा नै हुन्छन् भन्ने कुरा त्यो अनुच्छेदमा छ। कठिन शब्द अल्प विकसित, कच्चा पदार्थ अप्राप्य। अब अल्पविकसित कम विकास भएका देश, हामी सबै मिलेर हाम्रो देशलाई अल्पविकसित देशको सूचीबाट विकसित देशको श्रेणीमा विकसित गर्न सक्छौँ। नेपाललाई अहिले पनि अल्पविकसित विकासोन्मुख देश भनिन्छ कि हामी सबै मिल्यौँ र राम्रो काम गऱ्यौँ, आर्थिक विकास गऱ्यौँ, उन्नति गऱ्यौँ भने हामी विकसित देशको सूचीमा नेपाललाई उभ्याउन सक्छौँ, सूचीकृत गर्न सक्छौँ। कच्चा पदार्थ कुनै उद्योगबाट पदार्थ हो भाइ बहिनीहरू, कुनै उद्योगबाट वस्तु उत्पादन गर्न चाहिने वस्तु, उनी कपडा उद्योगका लागि भेडाको उन नै कच्चा पदार्थको रूपमा चाहिन्छ। अप्राप्य, प्राप्त गर्न नसकिने। संसारमा अलि त्यहाँ बिग्रेछ वर्णविन्यास। संसारमा अप्राप्य रूपमा रहेका जीव जन्तु पनि हाम्रो देशमा पाइन्छन्। अब हामी 19औँ अनुच्छेदमा जान्छौँ। विश्वव्यापीकरणमा मानिसका सिर्जना, आविष्कार, उत्पादनहरू संसारभर पुर्याउन सकिन्छ। संसार भएको यहाँ पनि अन्यथा भएछ। संसारभर पुर्याउन सकिन्छ। कवि, कथाकार, कलाकार, गायक, शिक्षक, अभिनेता, खेलाडी जस्ता प्रतिभाहरू एउटा सानो दायरामा सीमित नभएर संसारभरिका साझा बन्न सक्छन्। यसबाट मानिसहरूको सम्बन्ध विस्तार हुन्छ। वस्तु, प्रविधि, ज्ञान, विज्ञान, आविष्कार, पुँजीको आदान प्रदान सँगसँगै संसारका मानिसहरू बीचको चेतना स्तर, आर्थिक स्तर, जीवनशैली आदिमा रहेको अन्तर र विभेद कम हुन जान्छ। कम हुन जान्छ, त्यहाँ काम हुन जान्छ भएछ, कम हुन जान्छ। यसले मानव मानवका बीचमा रहेको असमानता, असमझदारी र एकले अर्कालाई हेर्ने नकारात्मक दृष्टिकोणमा परिवर्तन हुन्छ। संसारमा शान्ति, सुख र समृद्धिको बाटो फराकिलो बन्छ। यिनै कारणले स्थानीयकरणभन्दा विश्वव्यापीकरण बेस हुन्छ भन्ने तर्कहरूका साथ भनाइको बिट मार्न चाहन्छु भनेको छ। यो वक्ताले पनि आफ्नो भनाइलाई टुङ्ग्याउने काम गरेको छ भाइ बहिनीहरू। अब कठिन शब्द दायरा, बिट मार्नु भन्ने छ। दायरा, किनारा वा सीमा। हामी सामाजिक अनुशासनको दायरामा बस्न सकेनौँ भने समाजले चरित्रहीनको आरोप लगाउन सक्छ। बिट मार्नु, समापन गर्नु, मान्छेले समाचार सही यहीबाट बिट मार्दै, आजको समाचार यहीँबाट बिट मार्दै बिदा माग्छु भनेर समाचार वाचकले भनेको हामी सुन्छौँ, होइन? बिट मार्नु भनेको समापन गर्नु।
अब 20मा उद्घोषक। अब म विपक्षका तर्फबाट आफ्ना धारणा राख्नका लागि राकेश मगरलाई बोलाउँछु। अब विपक्षको अन्तिम वक्ताको हामी कुरा सुन्छौँ भाइ बहिनीहरू, पढ्छौँ। यस सभाका सभाध्यक्ष, अतिथिज्यूहरू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा साथीहरू, म आजको प्रतियोगिताको विषयको विपक्षमा बोल्दैछु। स्थानीयकरणले स्थानीय सिप र स्थानीय उत्पादनलाई जोड दिन्छ। स्थानीय सिप पनि सिपमा पनि विज्ञान हुन्छ, कला हुन्छ, लामो अनुभव हुन्छ। उत्पादनमा स्थानीय प्रकृति, संस्कृति, परम्परा, वातावरण, जनस्वास्थ्य आदिको ख्याल गरिएको हुन्छ। स्थानीय उत्पादन बढी लाभदायक, टिकाउ र अझ सङ्ग्रहणीय हुन्छन्। यिनी विश्वव्यापीकरणका उत्पादनहरू तत्कालको आवश्यकता पुरा गर्ने किसिमका मात्र हुन्छन् भनेर यसमा भनिएको छ भाइ बहिनीहरू। यसरी हामीले पढ्न सक्छौँ। कठिन शब्द लाभदायक, टिकाउ, सङ्ग्रहणीय, सङ्ग्रह लाभदायक फाइदाजनक, मह शरीरका लागि लाभदायक खाद्य पदार्थ हो। टिकाउ लामो समयसम्म टिक्ने वा खप्ने, टिक्ने वा खप्ने। हिजो आज बजारमा टिकाउ जुत्ता पाउन निकै कठिन छ। हिजो आज बजारमा टिकाउ जुत्ता पाउन निकै कठिन छ। यसो किन्यो भने 2-4 दिनमै फाटिहाल्ने खालका जुत्ताहरू पनि पाइन्छन्। ती जुत्तालाई टिकाउ भन्न मिलेन भाइ बहिनीहरू। अब त्यसै गरी सङ्ग्रहणीय, सङ्ग्रह वा जम्मा गर्न वा राख्न लायक। बजारमा कतिपय पुस्तक निकै सङ्ग्रहणीय किसिमका हुन्छन्, सङ्ग्रह गर्न लायकका हुन्छन्। सङ्ग्रहणीय भनेको सङ्ग्रह गर्न लायकका। अब 23औं अनुच्छेदमा पूर्ववक्ता मित्रले विश्वव्यापीकरणलाई लोकतन्त्र, मानवाधिकार, बालिक मताधिकार आदिको संवाहकका रूपमा लिनुभयो। वास्तविकता त्यस्तो होइन, बरु अहिले यिनमा स्थानीयकरणका चरित्रलाई आत्मसात गर्न थालिएको छ। अहिले सबै क्षेत्र, जाति, वर्ग, लिङ्गको समान विकास गर्ने प्रकारको समावेशी र समानुपातिक लोकतन्त्र आत्मसात गर्न थालिएको छ। यसैले लोकतन्त्र, मानवाधिकार जस्ता विषयलाई विश्वव्यापीकरणको पेवा बनाउनुको कुनै तुक छैन भनेर यसरी भनिएको छ भाइ बहिनीहरू। कठिन शब्द संवाहक, आत्मसात, समावेशी, समानुपातिक, पेवा। संवाहक बोल्ने वा हाँक्ने, त्यसलाई बोक्ने वा हाँक्नेलाई संवाहक भन्छौँ। विद्यार्थीहरू नै हाम्रो कला र संस्कृतिका भविष्यका संवाहक, संस्कृतिको भविष्यका संवाहक हुन्। आत्मसात ग्रहण गर्नु वा अपनाउनु। हामीले असल कुराहरूलाई आत्मसात गर्नुपर्छ भन्ने, खराब कुराहरूलाई त्याग्न सक्नुपर्छ। समावेशी, समावेश गरिएको, मिसिएको। नेपाली समाज सबै जात, जाति र भाषाभाषी भएको समावेशी समाज हो। हाम्रो समाज समावेशी हो, सबै किसिमका जात, भाषा, संस्कृतिहरू समावेश गरिएको भन्ने अर्थ हो भाइ बहिनीहरू। समानुपातिक, अनुपात अनुसारको, सबै वर्ग र क्षेत्रका मानिसले समानुपातिक हक अधिकार खोज्नु लोकतन्त्रमा स्वाभाविक हो। अब लोकतन्त्रमा सबैले समानुपातिक हक खोज्नु पर्यो, सबैलाई चाहिँ समान अधिकार पाउनु पर्यो। जसको चाहिँ जनसङ्ख्या जे जस्तो छ त्यो किसिमको अधिकार सबै वर्ग, क्षेत्र, जातिका मानिसले पाउनुपर्छ भनेर आवाज उठ्नु लोकतन्त्र स्वाभाविक कुरा हो। यो स्थानीयकरणको विशेषता पनि हो भनेको छ। पेवा, निजी। विद्यालय कसैको पनि पेवा होइन, यो त सबैको साझा सम्पत्ति हो। विद्यालय कसैको पेवा हुँदैन, खोलेको होला, सञ्चालन कसैले गरेको होला, तर त्यो सबै सार्वजनिक, सबै हामी पढ्ने विद्यालय हामी सबैको साझा विद्यालय हो, साझा सम्पत्ति हो। अब 24मा भाइ बहिनीहरू, 24औं अनुच्छेदमा विश्वव्यापीकरण वातावरण विनाशको मुख्य कारक हो। विश्वव्यापीकरणसँगै ठुला उद्योग र कल कारखानाहरू बने, सहरीकरण बढ्दै गयो, वन जङ्गल मासिँदै गयो। यसबाट मानव वातावरणीय प्रदूषण बढ्यो र ओजोन तहको विनाश हुन थाल्यो। यसबाट पृथ्वीमा जीवको अस्तित्व नै सङ्कटमा परेको छ। स्थानीयकरणले साना र घरेलु उद्योगमा जोड दिन्छ। यसले सहरीकरणलाई नियन्त्रण गर्छ, वन जङ्गलको संरक्षण गर्छ र हानिकारक ग्यास उत्पादन गर्ने कारखानालाई नियन्त्रण गर्छ।
त्यसैले हामीले विश्वव्यापीकरण होइन, स्थानीयकरणमा जोड दिनु आवश्यक छ। कठिन शब्द प्रदूषण। प्रदूषण फोहोर वा मैला वा हानिकारक। प्रदूषण भएको पानीले हरेक किसिमका रोग निम्त्याउँछ भाइ बहिनीहरू। प्रदूषण शब्द छ, अब यसले चाहिँ हरेक किसिमका रोगहरू निम्त्याउन सक्छ प्रदूषणले। अब 25औं अनुच्छेद हामी यसरी वाचन गर्छौँ र त्यसमा भएका अप्ठ्यारा शब्दहरूको पहिचान गर्छौँ। विश्वव्यापीकरणले स्थानीय मौलिक कुराहरूलाई पनि राम्रो गर्छ भन्दै पूर्ववक्ता मित्रले तारे होटलमा ढिँडो बिक्री हुने उदाहरण दिनुभयो। केही नेपाली होटलमा एक दुईजना पर्यटकले मुख फेर्न ढिँडो खाएर हुन्छ र? बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै ठुला उत्पादकहरूले पिठो बेच्छन्, त्यसबाट ठुला उत्पादकहरूले लाभ लिन सक्छन्। गुणस्तरीय वस्तु उत्पादन गरेर पनि साना उत्पादक घाटामा जान्छन्। त्यसैले अन्ततः स्थानीय मौलिक र बहुपयोगी उत्पादनलाई विस्थापित गर्दछ। स्थानीय उत्पादन बन्द भएपछि परनिर्भरता बढ्छ, गरिबी बढ्छ। यसबाट धनी र गरिबका बिचमा ठुलो खाडल हुन्छ। भाइ बहिनीहरू, यसरी वक्ताले आफ्नो भनाइ जोड दिएको छ। स्थानीयकरणभन्दा के अरे विश्वव्यापीकरणभन्दा स्थानीयकरण ठिक हो, विश्वव्यापीकरणले गरिबीको दायरा ठुलो बनाउँछ भन्ने कुराहरू र आफ्ना तर्कहरू प्रस्तुत गरेको छ। कठिन शब्द परनिर्भरता। परनिर्भरता अरूको भरमा बाँच्नु। परनिर्भरतामा बाँच्नु मानव जीवनको सबैभन्दा तल्लो स्तरको जीवन जिउनु हो भाइ बहिनीहरू। अरूको भरमा बाँच्नु, अरूको दयामा बाँच्नु परनिर्भरता हो। अब 26औं अनुच्छेदमा विश्वव्यापीकरणमा नाफाका पछाडि दौडिने सहरी जीवनमा व्यस्त मेसिन र सूचना प्रविधिमा रमाउने भए पनि मानवीय सम्बन्धहरू कमजोर हुन्छन्। भौतिक वस्तुप्रतिको बढ्दो मोहसँगै अनि सुविधा भोगी सामानहरूको बढ्दो उत्पादनसँगै मानिस खाने पिउने मोजमस्ती गर्ने अर्थात् भोगवादी बन्ने हुन्छ। नैतिक मूल्यमा ह्रास आउँछ, बेरोजगारी बढ्छ, चोरी डकैती हत्या हिंसा अराजकता बढ्छ। सस्तो अवस्थामा यस्तो अवस्थामा हात हतियार हुनेहरू बलियाहरूको बोलबाला हुन्छ। स्थानीयकरणमा भने आफ्नो क्षमता अनुसार जोसुकैले सानोतिनो काम पाउने अवस्था हुन्छ। सामुदायिक विकास हुन्छ, आत्मनिर्भरता बढ्छ, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव र पुर्खाहरूका गौरवको संरक्षणमा योगदान पुग्छ। परम्परागत मूल्य मान्यता, स्थानीय सम्पदा, जैविक विविधता आदिको संरक्षण हुन्छ। गाउँ गाउँसम्म, टोल टोलसम्म चेतना पुग्छ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु भनेर वक्ताले आफ्नो मन्तव्य टुङ्ग्याएको छ भाइ बहिनीहरू। र यसमा भएका अप्ठ्यारा शब्दहरू भोगवादी, स्वाभिमान, जैविक विविधता। भोगवादी भोग गर्ने, खाने पिउने वा मोज मस्ती गर्ने। भोगवादी संस्कृति भन्दा पनि मानवतावादी संस्कृतिको चेतना आजका युवावर्गमा आवश्यक छ। भोगवादी संस्कृति खाने पिउने रमाउने मोज मस्ती गर्ने नाच्ने हैन रमाइलो गर्ने संस्कृति मात्रै भयो। अब मानवतावादी भनेको मानवका दुःख पीडा, जीवनको अर्थ, जीवन जिउनुको अर्थ, यसले समाजमा हामीले दिनुपर्ने योगदानको कुरा आदि कुराहरू हुन सक्छन् भाइ बहिनीहरू। स्वाभिमान, गौरव वा घमण्ड। नेपाली हुन पाउनु हामी सबैको लागि स्वाभिमानको विषय हो, गौरवको विषय हो। किनभने हाम्रो इतिहासलाई हेर्ने हो भने हामी कहिले उपनिवेशमा बसेनौँ, हाम्रो राष्ट्र स्वतन्त्र भयो अनि हाम्रा छिमेकी मुलुकहरू विभिन्न देशका उपनिवेशहरू बने, अरू देशको शासन तिनीहरूले बेहोर्नु पर्यो। हामी जहिले पनि स्वतन्त्र रह्यौँ। अनि बुद्धको जन्मभूमि सगरमाथा, यी सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो देश एउटा गौरव गर्न लायकको छ र एउटा स्वाभिमान शिर उच्च पारेर हिँड्न लायकको हाम्रो देश छ। त्यो भएको हुनाले जैविक विविधता, जीव वा वनस्पतिको व्यापकतालाई नै जैविक विविधता भनिन्छ। नेपाल जैविक विविधताका दृष्टिले धनी देश हो। यो संसारमा चाहिँ नपाइने चिजहरू पनि नेपालमा पाइन्छन्। नेपालमा विभिन्न प्रजातिका वनस्पतिहरू, जीवजन्तुहरू पाइन्छन्। त्यो भएको हुनाले नेपाललाई जैविक विविधताको धनी देश भनेर पनि हामी भन्न सक्छौँ। अब उद्घोषक, आदरणीय सभाध्यक्षज्यू, अतिथिवर्ग, गुरुवर्ग र साथीहरू, प्रतियोगी वक्ताहरूले बोल्ने क्रम समाप्त भएको छ।
निर्णायक मण्डलबाट निर्णय आउनु अघि प्रमुख अतिथिज्यूको मन्तव्य राख्नुहुनेछ। निर्णायक मण्डलबाट निर्णय सुनाइसकेपछि सभाध्यक्षज्यूबाट मन्तव्यसहित सभा विसर्जन हुनेछ। अब यसमा एउटा विसर्जन भन्ने शब्द कठिन छ कि अब वक्ताहरूले बोल्ने कुराहरू टुङ्गिएको छ र अब चाहिँ प्रमुख अतिथिको वक्तव्य कुरा छ। विसर्जन समापन हुने कार्य, टुङ्ग्याउने कार्य। आजका कार्यक्रमका सभापतिज्यूले आफ्नो मन्तव्य व्यक्त गरेर सभाको विसर्जन गर्नुभयो। विसर्जन गर्नु भनेको टुङ्ग्याउनु भन्ने कुरा भयो भाइ बहिनीहरू। यसरी हामीले वक्तित्व के अरे यो वाद विवादमा स्थानीयकरणभन्दा विश्वव्यापीकरण वाद विवाद पाठको सस्वर वाचन, कठिन शब्दार्थ र वाक्यमा प्रयोगको सम्पूर्ण चाहिँ पाठको यो अनुच्छेद 11 देखि अन्तिमसम्मको हामीले चर्चा गऱ्यौँ भाइ बहिनीहरू। भाइ बहिनीहरूले पनि आफ्नो चाहिँ किताबमा ती पढ्ने, अप्ठ्यारा शब्दहरू छन् भने यसरी नै ती शब्दहरूको अर्थ खोज्ने, वाक्यमा प्रयोग गर्ने र आफ्नो किसिमको रचना गऱ्यौँ भने हामीले शब्दको गहिराइसम्म पुगेर त्यसलाई वाक्यमा प्रयोग गर्न सक्यौँ भने हाम्रो भाषिक क्षमता बढ्छ। हामीले चाहेको बेला शब्दलाई प्रयोग गर्न सक्छौँ, हाम्रो लेखाइमा सुधार गर्न सक्छौँ भन्ने कुराहरू राख्दै आजको हाम्रो चाहिँ निर्धारित समय समाप्त भएको कुरा भाइ बहिनीहरूका अगाडि राख्दै आजलाई बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।